ल दर्शकवृन्द, आजको हाम्रो श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट आउनुभएको छ होइन। र यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले केही जानकारी दिइरहनु भएको छ।
बाहिर धरानमा त धेरै
विशेष गरी अब हामी यसरी छिर्दैछौँ।
हामीले बन्द गर्नुपर्छ।
ओहो, हाम्रो मुकुन्द दाई अघि आइसक्नु भएछ
सरकार भनेको आफ्नो मात्रै होइन है, उहाँहरूलाई हामीले नियन्त्रण कन्ट्रोल गर्न सक्दैनौँ, तर यसो अनुरोध गरे हो है, र सुझाव पनि दिन मिल्छ, सुझाव दिएको हो यो चिज।
आज। ल
र यिनै कुराहरू छन् हाम्रो चाहिँ बजेटको भन्ने कुराहरूमा।
तर बिरुवा आएछ।
हामीसँग पर्याप्त बजेट नभएको कारणले हामीले श्रम गर्नुपर्छ होइन। आज हामीले श्रम गरेर हेरेर पारिपट्टि यवारीपट्टि यहाँ सबै अब भन्ने कुरा होइन, हेर्ने कुरा हो होइन। सिइङ is believing. कसैले भनेको कुराको तपाईँको चाहिँ नि विश्वास नहुन सक्छ, तर हेर्न सक्नुहुन्छ। यो सबै हामी सबै मिलेर बनाएको हो। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अलिकति छ
तपाईँहरू देशका लागि काम गर्दै हुनुहुन्छ है, कुनै एउटा व्यक्तिका लागि, कुनै एउटा संस्थाका लागि होइन, यो देशका लागि काम गर्दै हुनुहुन्छ। र त्यो उच्च सम्मान म व्यक्त गर्न चाहन्छु सम्पूर्ण श्रमदाताहरूलाई, साथै सहयोगीहरूलाई। यो श्रमदान आफैले दुईटा हात मात्रै दुईटा खुट्टा मात्रै चलाएर भएको छैन। यहाँनिर तपाईँको चाहिँ देश विदेशबाट आर्थिक सहयोगहरू यहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। म यहाँ देख्दैछु एउटा सहयोग फेरि आइरहेको हो कि जस्तो देख्दैछु है। यी कुराहरू सबै कुराहरू छन् र हामी सबै मिलेर यो देशलाई बनाउने हो है, यो देशलाई बनाउने हो। र धरानलाई, देशलाई बदनाम गर्ने, गाली गर्ने मान्छेहरू है लाई चाहिँ नि अब नभनौँ भन्छु, अलिकति भन्नु पनि पर्ने हुन्छ होइन। त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ अब समाजले बहिष्कार पनि गर्नुपर्छ है। अब सरकार त हाम्रो देशमा खासै भएको जस्तो मलाई लाग्दैन होइन। बाढी पहिरोले मान्छे बगेर मरिरहेको छ, अब उता को प्रधानमन्त्री हुने को मन्त्री हुने भन्ने कुरामा झगडा भइरहेको छ होइन। कत्रो बाक्लो रेड कार्पेटमा हिँड्ने है भन्ने कुराहरूमा चाहिँ नि तपाईँको रस्साकसी भइराखेको छ। त्यो खालको गतिविधिको पनि हामीले चाहिँ नि अन्त्य गर्नुपर्छ। अब अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग विष्णु मेमोरियल स्कुल को चाहिँ नि टिम यहाँ श्रमदानमा उपस्थित हुनुभएको छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। त्यसै गरी हाम्रो चाहिँ नि अलङ्कार म्युजिक एकाडेमी, उहाँहरू अस्ति पनि आएर राम्रो राम्रो गीत सुनाउनु भएको छ, आज पनि थुप्रै सुनाउनु हुनेछ। उहाँहरू पनि आउनु भएको छ होइन, उहाँहरूलाई पनि हार्दिक तपाईँको चाहिँ नि स्वागत गर्न चाहन्छौँ हामी सबैजना है। यहाँनिर थुप्रै थुप्रै अरू पनि के अरे हुनुहुन्छ, धरानभित्रका हामी छौँ, धरान बाहिरका पनि केही हुनुहुन्छ होला, तपाईँहरूलाई पनि धन्यवाद छ। र अब अन्त्यमा हामी हाम्रो श्रमदानको नियम छ, कहिलेकाहीँ चाहिँ पानी परेको बेला हामी गर्दैनौँ। हाम्रो श्रमदानको एउटा गीत छ, त्यो गीत बजाएर होइन, त्यो गीत गाएर है हामी हाम्रो श्रम सुरु गर्ने गर्छौँ। र यो गीत गाउनका लागि सबैजना तयार भइदिनु होला है। थाहा छ कुन गीत हो? ल ल, हाम्रो आकाश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश भन्ने गीत। रेडी हो? जागरलाई सलाम गर्छ यो गीतले र एउटा आह्वान पनि गर्छ। कता गयो? ल, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने है। खोइ त्यो साउन्ड बक्स भए त त्यसमा मजा हुन्थ्यो, तर ठिकै छ है, यसैमा गरौँ है। कहिले हो कहिले हो त त्यो आइपुग्छ। ल ल ल्याउनुहोस् त, रमाइलो गरौँ। यो कति उसमा त्यसमा अलिक इको पनि आउँछ, अलिकति राम्रो बोल्ड सुनिन्छ के होइन।
कति आएको तिमी?
ल
हो खै अनलाइनमा पनि देखिनँ।
हाम्रो स्कुले नानीहरूलाई पनि होइन फरक खालको अनुभूति भइराखेको होला यतिखेर सबैजनालाई।
कति मिनटको भयो? ए
ल।
2-4 मिनट अहिले त नि भ्याइन कि, बिहानै उठेर के गर्दा गर्दा र पनि बेला। कतिजना आएको? कतिजना आउनुभएको छ? ए हो, ल एकदम खुसी लाग्यो।
आजको हाम्रो श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ उपस्थित हुनुभएको छ र अब यहाँ चाहिँ एउटा गीतबाट चाहिँ अगाडि हाम्रो आजको कार्यक्रम सुरु हुनेछ र गीत चाहिँ हाम्रो धरती हाम्रो आकाश हाम्रै।
सुरु गरौँ त। कति राम्रो, सबैले सुन्ने गरी रमाइलो हुन्छ कि हो। हेलो, ल सबैले गाउनु है, सबैको हात माथि हुनुपर्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँ है, आउँछ भने।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ, साह्रो गाउने साह्रो।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, श्रम रोपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो गीतले भन्दै थियो हामीलाई, यो गीत एउटा गीत मात्रै होइन, यो गीत भनेको यो देशलाई उठाउने नीति हो भन्छु म चाहिँ है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश, होइन? यो देशको ढुङ्गा, यही देशको माटो, यही देशको कर्म।
होइन? हामी विदेश गएर कति पसिना बगाउँछौँ, तर यही देशमा हामीले कर्म गर्नुपर्छ भन्ने हो, होइन? गीतले भनिसकेको छ, मैले यसलाई इलाबोरेट गर्न चाहिनँ। अन्त्यमा हामी श्रमदानको
मेरो
एउटा नियम पनि छ, नारा लगाउँछौँ मध्यमा, सबैजनाले जोडले नारा लगाउनु होला है।
ए होइन।
मुर्दाबाद भन्दैनौँ, श्रमदानको नारा मुर्दाबाद भन्दैन, होइन? म हुँ श्रमदाता, सबैले भनेन, सबैले भनेन है। साह्रो भन्नुपर्छ, के लजाइराख्नु? चोर्नु पो लजाउने हो, भ्रष्टाचार गर्नु पो लजाउने हो त, होइन? देशद्रोह गर्नु पो लजाउने हो त, होइन? ठग्नु लजाउने हो, यो भन्नु के लाज? म हुँ श्रमदाता हो, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, सबैले सबैले हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भनेको हरेक कुराहरूको अर्थ छ। त्यसमा म एउटा अर्थलाई चाहिँ सधैँभरि तपाईँको छैन व्याख्या गर्ने गर्छु। ऐना हेर्दा जो देखिन्छ उही हो है देश बनाउने चाहिँ। ठ्याक्कै घर फर्केर जानु, ऐना हेर्दा को देखिन्छ? त्यहाँ हर्क साम्पाङ देखिँदैन, त्यहाँ अरू देशको यो देशको नेताहरू भनाउनेहरू देखिँदैन। त्यहाँ देखिन्छ ऐना हेर्दा को देखिन्छ? त्यही मान्छे हो देश बनाउने। त्यसले बनाउँछ भने बनाउँछ, अरूले बनाउँदैन है, अरूले बनाउँदैन। त्यो उत्साहका साथ, त्यो जोसका साथ, त्यो चेतनाका साथ तपाईँहरू श्रम गर्न आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ। ल अब हामी यो उसलाई होइन बिस्तारै के भन्छ अरे, यो श्रमदातालाई होइन हामीले चाहिँ नि यता आधी यता आधी होइन दुईतर्फ लैजान्छौँ। अगुवाई गर्ने साथीहरूले होइन लिड गर्नु होला।
हेलो हेलो, धन्यवाद। तपाईँले गर्नुभएको यो श्रमदानलाई हामी सबै जनताबाट अझै पनि हाम्रो बढोस् भन्दै यहाँ अहिले सुम्निमा पारुहाङको लागि अलिकति खर्च आएको छ। त्योभन्दा पहिले म के भन्नुपर्छ भने यो कसले पठाएको यो 75 जोड, अनि यहाँ त्यो बिरुवा आएको छ स्वामीको रुख, आँपाको रुख, उहाँहरूलाई धेरै धेरै धन्यवाद र जोरदार ताली सेवारो नमस्कार। हुन्छ। अनि यो हे नम्बर यता गरौँ न, त्यो यो चाहिँ बन्दै गरेको यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा, यो भनेको कस्तो भनेदेखि भोलि नेपालमा देश विदेशको मानिसहरू आएर पर्यटन गरेर यो देश धरानलाई उच्च ठाउँमा पुर्याउने भन्ने हाम्रो नाराका साथ आज त्यही नारा अनुसार यहाँ आएको छ सानो सहयोग। यो सहयोग चाहिँ हाम्रो बहिनीले चाहिँ शिवनाना बहिनीले चाहिँ सुनाउनेछ। धन्यवाद।
धन्यवाद। हाम्रो मेयर साहब लगायत सम्पूर्ण श्रमदान गर्नु आउनुभएका श्रमदाताज्यूहरू, पत्रकारज्यूहरूमा म शिवनानाको यहाँलाई सेवा अनि नमस्ते भन्न चाहन्छु।
आज हामी यस्तो घडीमा उपस्थित भएका छौँ र धरानको हल्ला जस्तो सुकै चले पनि हामी न त पानीले रोक्न सक्छ, न खोलाले रोक्न सक्छ, न ढुङ्गाले रोक्न सक्छ, हामीलाई कसैले पनि छेक्न सक्दैन। त्यसैले गर्दाखेरि यहाँ मेला लागिरहेको छ। आजको मेलाले हाम्रो वारी र पारी रक गार्डन र रोज गार्डनलाई हाम्रो आज ग्याबिङ वालको निम्ति चाहिँ काम गरेर देखाउनुहुन्छ भन्दै म एउटा सहयोग रकम लिएर आएको छु। जन्मेपछि मर्नै पर्छ, यो संसारको रीत हो, मृत्यु फरक फरक मात्रै, यति हो, हामीले स्वीकार गर्नै पर्छ। आज मलाई यो सम्झिँदाखेरि बाबा बिहोल हुन्छु। आमा मैया राई, बुवा दिपक थुलुङ राई, उहाँहरू काठमाडौँ सुकेधारा निवासी, हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरू एकदमै मनकारी हुनुहुन्छ। उहाँहरूले कोका खानेपानीमा पनि सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रो वृक्षारोपणमा पनि सहयोग गर्नुभएको छ। हाम्रो आरा धरानैमा 40,000को छोराको नाममा एउटा चौतारा पनि बनाइदिनु भएको छ र उहाँको छोराको नाम स्वर्गीय देवल राई र स्वर्गीय छोरा देवल राईको आज जन्म मिति परेको हुँदा उहाँले आज हिजो मात्रै अस्ट्रेलियाबाट मलाई सुम्निमा र पारुहाङको निम्ति छोराको नाममा 1 लाख सहयोग पठाउनु भएको छ र उहाँले यो सन्देश पठाउनु भएको छ, धरानको मेयरले यति राम्रो काम गर्नु भएको छ, हरेक कदम कदमहरूमा हाम्रो सहयोग रहनेछ। उहाँले पहिला पनि बाचा कसम छोडेर जानुभएको थियो। जुन मेयर हर्क साम्पाङले चाल्नुभएका उहाँले गर्नुभएको परिकल्पनाहरूमा हामी हरेक साथ दिनेछौँ भनेर यही रक गार्डनमा एउटा छोटो इन्टरभ्यूमा पनि भनेर जानुभएको थियो र उहाँको रकम उहाँले सहयोग अझै पनि गर्दै जानेछौँ भनेर अघि भर्खर मात्रै पनि मेरो वाट्सएपमा कुरा भएको छ र उहाँलाई उहाँको छोराको चिर आत्माको शान्तिको कामना गर्दै सबैजनाले हल्ला नगरिकन एकजनाले समय हेरिदिनु भएर 1 मिनट मौन धारणा गरेर बुवा आमालाई सन्तप्त परिवारजनलाई धैर्य धारण गरिदिन हुनको निम्ति 1 मिनट मौन धारणा गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै यो सहयोग रकम म मेरो गुरु दत्तकुमार लिम्बूज्यूलाई मैले यो रकम हस्तान्तरण गर्दै धन्यवाद। टाइम सुरु। धन्यवाद।
यो पन्जाहरू सरी
हङकङबाट बिन्दु राई बहिनीले आफ्नो बाबा आमा बाबा बुद्ध राई, आमा सानुमती राई, ससुरा दौलतमान राईको चिर स्मृतिमा उहाँले बोट बिरुवा फलफुलको बोट रु 5,000को 5,000 मलाई पैसा पठाइदिनु भएको थियो र उहाँको नन्दा राईको तर्फबाट र यो बोट बिरुवा चाहिँ आज रोपिने छैन।
कति
आज वृक्षारोपण नभएको कारणले गर्दाखेरि अर्को शनिबार चाहिँ तपाईहरुले जुन पठाउनु भएको रकमको।